नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिम विशेषमा स्वागत छ। म दुर्गा रोकाए। यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले बाँकेको कुसुम क्षेत्रमा भर्खरै मात्र बिजुली बलेको छ, लामो प्रयासपछि कसरी यो सफल भयो भन्ने विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका खबरबाट।
नेपालगञ्ज बीपी चौक स्थित भारी प्रकाश सहितको बत्ती हाइमास्ट जडान गरिएको छ। 16 मिटर उचाइको खिया नलाग्ने फलामे पोलमा जडित 8वटा लाइट एकसाथ झलमल बालिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले हाइमास्ट निर्माण उपभोक्ता समिति मार्फत सो बत्ती जडान गरेको हो। नेपालमै पहिलो पटक यति उज्यालो र शक्तिशाली हाइमास्ट जोडिएको हो। साँझ पख आफै जल्ने र बिहान आफै निभ्ने स्वचालित हाइमास्टको नगर प्रमुख डाक्टर धवल शमशेर राणा र उपप्रमुख उमा थापा मगरले स्विच अन गरेर उद्घाटन गरे। नगर प्रमुख राणाले हाइमास्टको सफल प्रयोगपछि थप क्षेत्रमा समेत बत्ती जडान गर्न सकिने विश्वास व्यक्त गरे। क्रम्पटन कम्पनीको सो मास्ट जडानमा करिब 14 लाख रुपैयाँ लागेको उपभोक्ता समितिका अध्यक्ष निजामुद्दिन सिद्दिकी मुन्नाले जानकारी दिए।
दर्शकवृन्द, कुसुम क्षेत्रमा विगत लामो समयदेखि सामुदायिक विद्युतीकरण मार्फत विद्युत बाल्ने काम सुरु भएको थियो। भर्खरै मात्रै यस क्षेत्रमा विद्युत बलेको छ। यहाँका जनता निकै हर्षित भएका छन्। कसरी यहाँ विद्युत बल्न सफल भयो भन्ने विषयमा सहकर्मी रामबहादुर राउत र जगेश्वर चौधरीले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
नेपालगञ्जको कुसुम क्षेत्रका जनताले उज्यालो पाएका छन्। कुसुमवासीले बिजुली पाएसँगै हर्षित देखिएका छन्। दशैंको मुखमा कुसुम बजार र गाउँमा बिजुली बलेपछि त्यस क्षेत्रका जनताले दशैंको उज्यालोसँगै रमाइलोमा बित्ने बताउँछन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कुसुम क्षेत्रबाट आएको केन्द्रीय लाइन टुलु टुलु हेरेर बसेका कुसुमवासीमा यति बेला भने खुसियाली छाएको छ। 132 केभीको विद्युत सबस्टेसन जलस्रोत तथा ऊर्जा मन्त्री वर्षमान पुन अनन्तले उद्घाटन गरेका छन्। 2062 सालदेखि राप्ती सोनारीको कुसुममा विद्युत पुर्याउने लामो सङ्घर्षका बीच बिजुली बाल्न सफल भएपछि कुसुम क्षेत्रका जनतामा वर्षौंदेखिको आशा सत्यमा साबित भएको छ। पहिलेदेखि नै पहल भइरहेको भए पनि बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सांसद महेश्वर गहतराज अथक र प्रदेश सांसद उक्त क्षेत्रमा दशैंमा बिजुली बाल्नका लागि पहल गरेका थिए। कुसुम बजारकी फूलकुमारी शर्मा बिजुली बलेसँगै आफूहरू हर्षित भएको बताउँछिन्। उनले आफ्ना पुराना दुःखका दिनलाई सम्झँदै भनिन्, हिजो अन्धकारमा बस्दा धेरै समस्या झेलेका थियौँ, बिजुली आयो, खुसी छौँ।
पहिला पहिला त अब कति दुःख पाइयो, अब कस्तो सहियो कस्तो, अब त्यो हजुरहरूलाई सबै कुरा कसरी सबै आउँदा पनि आउँदैन त्यो दुःखको कुरा। अब अहिलेलाई बत्ती आउनु लाग्यो, त्यही छ हामीलाई रमाइलो, अब खुसीको कुरा त्यही छ, अब के गर्ने।
कुसुमका अर्का स्थानीय देवकुमार थापा पनि बिजुली पाएकोमा खुसी र राम्रो लागेको बताउँदै विगतका दुःख यसले सबै मेटाएको बताउँछन्।
नेताहरूलाई भन्ने नभन्नु पनि भन्यौँ, जुत्ताको माला पनि भिराउँछ भनेर बल्ल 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 लाइट बन्द चालु भएको छ।
सब स्टेसनको उद्घाटन गर्न आएका मन्त्री पुनले सम्पूर्ण जिल्लाको विद्युत समस्या समाधानका लागि काम गर्ने बताएपछि बिजुली नपुगेको राप्तीपारीको क्षेत्रका जनता पनि उत्साहित र आशावादी बनेका छन्। राप्तीपारी क्षेत्रमा 2055 सालमा गाडिएका बिजुलीका पोलले विद्युत मागिरहेको छ। 2072 सालमै सक्नुपर्ने विद्युत विस्तारको काम ठेकेदार कम्पनीको लापरवाहीका कारण ढिलाइ भएको थियो। सांसद केसी र गहतराजको पहलमा स्थानीय सरकार, प्राधिकरण, प्रदेश र केन्द्रीय सरकारबीच समन्वय स्थापित गरेर द्रुत गतिमा काम अगाडि बढाएका कारण दशैं अघि नै कुसुमवासीको बिजुली बाल्ने सपना पूरा भएको हो। उनीहरूको विगत लामो समयदेखि रोकिएको राप्तीपारीको विद्युत विस्तारको काम सरलीकृत गर्दै आगामी चैत महिनासम्म राप्तीका सबै क्षेत्रमा बिजुली बाल्ने प्रतिबद्धता जनाएका छन्।
सम्बोधन मध्यपश्चिम विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बाँके क्षेत्र नम्बर 1 प्रदेश क का सांसद कृष्णा केसी नमुना। उहाँसँग हामीले खास गरी उहाँले प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्रमा भएका विकासका गतिविधिका विषयमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको निर्वाचन क्षेत्र अन्तर्गतै भर्खरै मात्र कुसुममा बिजुली बलेको छ, जनताहरू पनि निकै हर्षित भएका छन्। खास गरी लामो समयदेखि त्यो प्रयास जारी थियो, भर्खरै मात्र कसरी सम्भव भयो यो?
पहिलो कुरा त राप्ती सोनारी गाउँपालिका र बगौडा गाउँपालिका जुन दुईटा गाउँपालिका छन्, नरैनापुर गाउँपालिका, त्यो दुईटा गाउँपालिका मेरो निर्वाचन क्षेत्र जो अहिले प्रदेश नम्बर 1 को क प्रदेशमा पर्दछन्। र बाँके जिल्ला एउटा सुगम जिल्ला भनेर चिनिएर दुर्गम जिल्लाको चाहिँ एउटा ग्रामीण क्षेत्रमा चाहिँ त्यो परिणत भएको थियो। र अहिले पनि लामो समय जो 6 वर्ष भइसकेको छ, एक वर्षभित्र चाहिँ त्यो कन्ट्र्याक्टरले गर्ने भनेको काम अहिलेसम्म पनि न कन्ट्र्याक्टर न जनप्रतिनिधि विभिन्न खालको पहल कदमीहरू त्यहाँ हुन सकेन र पब्लिकहरूको आवाज पनि त्यहाँ पुग्न सकेन। र हामी विजय भइसकेपछि र नहुँदा अघि पनि म पार्टीकै नेतृत्व थिएँ, यो जिल्लाको सेक्रेटरी, र त्यो क्षेत्र पनि अलि विशेष ढङ्गले हेर्थेँ। मेरो घर क्षेत्र पनि त्यही चाहिँ क्षेत्र चाहिँ त्यही गाउँपालिका पर्छ र हामीले कम्तीमा यो चाहिँ जनताको नैसर्गिक अधिकार हो र उहाँहरूले कम्तीमा हामीले चाहिँ एजेन्डाको रूपमा बनाउनु भन्दा पनि उहाँहरूले यो अधिकारको रूपमा पाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले लामो समयदेखि यो प्रयास गऱ्यौँ। आज जनप्रतिनिधिको रूपमा चाहिँ त्यो प्रदेशबाट चाहिँ सांसद भइसकेपछि र विजय भइसकेपछि मैले लामो समय त्यहाँको चाहिँ सामुदायिक विद्युतीकरण र त्यहाँ विभिन्न चाहिँ सरकारवाला चाहिँ अफिसहरूमा विभिन्न खालका सरकारवाला पक्षहरूलाई जुटाएर र त्यहाँको कन्ट्र्याक्टरसँग कन्ट्याक्ट गरेर र हामीले समन्वय गरेर यो कामलाई छिटो छरितो चाहिँ गर्न पर्दछ र यतिभित्र चाहिँ गर्ने भनेको कामलाई आज आएर 6-6 वर्षसम्म चाहिँ लिङ्गरिङ हुँदा पनि त्यहाँको जनताले त्यहाँको उसले चाहिँ सुविधा पाउन सकेको छैन। यो कुनै पनि अहिले पनि साँच्चै भन्ने हो भने पूर्व पश्चिमको राजमार्ग जो चाहिँ मेन हाइवेमै छ कुसुम, र अहिले पनि त्यहाँ चाहिँ धेरै मान्छेहरूलाई बाहिर थाहा छैन कि बत्ती छैन भन्ने थाहा छैन। बाहिरबाट हेर्दा सामान्य चाहिँ रूपमा चाहिँ यहाँ बत्ती होला किन सुगमै देखिन्छ, पूर्व पश्चिम हाइवेको रूपमा चाहिँ एउटा छ, गाडीहरू कुदिराखेको छ। सामान्य साँझ हिँड्दा पनि मान्छेले अलिअलि चाहिँ जो सोलरबाट विभिन्न खालका आफ्नो चाहिँ ऊहरूबाट चाहिँ आफ्नै सोपहलबाट चाहिँ बालिराखेको देख्दा बत्ती होला भन्ने मान्छेले सोच्छ। तर पनि बाँके जिल्लाको सन्दर्भमा हेर्ने हो भने यति अगाडि चाहिँ गइसकेको अन्य चाहिँ त्यस्ता पछाडि परेका जिल्लाहरू त्यस्ता ठाउँहरू पनि जो बाँके जिल्ला अहिले पनि भर्खर हामीले बत्ती बाल्न चाहिँ गइराखेका छौँ, त्यो पनि आज कुसुममा पूर्ण रूपमा भएको छैन। जो आधा 13वटा ट्रान्सफर्मरमध्ये हामीले 9वटामा मात्रै बाल्न चाहिँ सफल भएका छौँ। र अहिले पनि पारीको सन्दर्भमा हेर्ने हो भने धेरै चाहिँ पब्लिकहरूको आशा अब कहिले हुने हो भन्ने छ। तैपनि हामीले 2 महिनाभित्र त त्यो कुसुमको गाविसमा वडामा हामीले पारी रापति पारी पनि हामीले पुर्याउने प्रतिबद्धता त हामीले गरेका छौँ। तर पनि अहिले हामीले दिनरात निरन्तर त्यहाँको कन्ट्र्याक्टर र त्यहाँको चाहिँ सामुदायिक विद्युतीकरणसँग हामीले समन्वय गरिराखेका छौँ। कुनै हालतमा पनि हामीले भनेको प्रतिबद्धताभित्र र जनताको नैसर्गिक अधिकार हो, त्यहाँ चाहिँ वारी बाल्ने र पारी नबाल्ने हुन सक्दैन। यो निरन्तर पहल हामीले गरिराखेका छौँ र भनेकै अवधिभित्र त्यहाँ बत्ती बाल्ने प्रयास हुन्छ र म चाहिँ निरन्तर रूपमा लागिराखेको छु। अहिले पनि त्यहाँको सन्दर्भमा हेर्ने हो भने 2 महिनाभित्र माननीय ऊर्जा मन्त्री पनि आफै आउनुभयो, विद्युत प्राधिकरणको सिँगै टिम आएको छ र हामी चाहिँ जनप्रतिनिधिहरू पनि त्यहाँ फिल्डमा चाहिँ छौँ र लामो समयदेखि अथक एउटा प्रयासदेखि चाहिँ त्यो बत्ती त्यति मात्रै पनि आधा पनि बाल्न हामी सफल भएका छौँ र अझै पनि निरन्तर रूपमा मेरो पहल त्यहाँ जारी नै छ यो विद्युतको सन्दर्भमा। यो कुरामा मैले यति नै भन्न चाहेँ।
जस्तो कुसुममा त बत्ती बल्यो, अब राप्तीपारीको क्षेत्र जो चाहिँ बाँकेको सुगम भइकन पनि दुर्गम भनेर चिनिन्छ, खास गरी त्यो क्षेत्रका जनताले विगत लामो समयदेखि खास गरी आजै भन्नुपर्दा त 2055 सालमा गाडिएका पोलहरू त्यहाँ चाहिँ त्यत्तिकै पोल मात्रै खडा छन्, विद्युत चाहिरहेका छन् त्यो क्षेत्रका जनताले। के रहेछ खासमा समस्या, के रहेछ, चुनौती के हो यो ढिलाइ हुनुको कारण? यो कन्ट्र्याक्टरको लापरवाहीले हो कि या चाहिँ पहलै नभएको हो कि विद्युतको लापरवाही हो कि के रहेछ? यहाँले के पाउनुभयो अहिले यो छोटो अवधिको अनुभवले?
अब पहिलो कुरा त अहिले भर्खरै हामीले कुसुममा बत्ती बाल्यौँ, कुसुमको पनि आधा भाग बाल्यौँ। अहिले पनि नरैनापुर गाउँपालिकाका 6वटा सिँगै वडा र राप्ती सोनारी गाउँपालिकाका 3वटा वडा सिँगै बाँकी छ र यो टेन्डर भएको लगभग 11 वर्ष पुगेर 12 वर्ष भइसक्यो। जो हिजो पनि संसदीय चुनाव हुँदा 54को मध्यवर्ती चुनावमा पनि हामीले बत्ती ल्याउँछौँ भनेर त्यति बेलाको जनप्रतिनिधिहरूले त्यहाँ प्रतिबद्धता गर्नुभएको छ र पोलहरू पनि केही देखाइएको छ, त्यहाँ गाडिएको छ र जितेर गइसकेपछि फेरि पहल गर्नुभयो कि गर्नु भएन त्यो कुरा हामीलाई जानकारी हुन सकेन। तर मैले अहिलेसम्म देखेको कुरा के हो भने कन्ट्र्याक्टरको पनि आफ्नो ठाउँमा चाहिँ कमजोरी होला, तर पनि हामीले गएका चाहिँ जनताको प्रतिनिधित्व गरेर जाने मान्छेहरूको इच्छा शक्तिकै कमी देख्छु मैले। एक दुई पटक मात्रै कुरा उठाएर होइन, सिँगै हामी निरन्तर पछि लाग्नुपर्छ। अहिले पनि हामीले थोरै मात्रामा कुसुममा पाएको सफलता पनि दिन रात हामीले नभनिन निरन्तर त्यसमा लागिराखेको चाहिँ त्यसको प्रतिफल नै हो। र अहिले आउँदा त्यहाँको सन्दर्भमा हेर्ने हो भने लामो समय गाडिएको छ, गर्छौँ भन्छन्, तर मान्छेलाई आदेशको भरमा काम हुँदैन, आफै फिल्डमा चाहिँ खट्नुपर्छ।
आफै लाग्नुपर्छ। यहाँको विद्युत प्राधिकरण, त्यहाँको कन्ट्र्याक्टरवाला र त्यहाँको समुदायको भावनालाई चाहिँ सम्बोधन गरेर हामीले कहाँ कहाँ कामहरू अड्केको छ, कानुनी प्रोसेसहरू विभिन्न खालका चाहिँ बाधा अड्काउहरू जहाँ चाहिँ अड्केका छन्, यो काममा निरन्तर रूपमा हामी अहिले आफै लागेका छौँ। अहिले मैले अलि त पछाडिको कुरा भन्न चाहेँ, म हिजो 70-72मा म प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्डको चाहिँ स्वकीय सचिवको रूपमा म त्यहाँ थिएँ। त्यहाँ हुँदा पनि मैले त्यो क्षेत्रमा हेर्दा सबैभन्दा पहिलो एजेन्डा मैले त्यही बनाएको थिएँ, त्यहाँको जनताले चाहिँ बत्ती बाल्न पाउनुपर्छ, यो नैसर्गिक अधिकार हो। बाँके जिल्ला मध्यपश्चिमाञ्चलको सबैभन्दा चाहिँ दुर्गम के भने सुगम क्षेत्र भनेर चिनिने, त्यही माथि चाहिँ 20 किलोमिटर पारी जाँदा चाहिँ बडो दुर्गममा परिणत भएर चाहिँ अहिले यस्तो खालको चाहिँ भयावह स्थिति छ। त्यहाँको सन्दर्भमा बत्ती मात्रै होइन, विभिन्न खालका अन्य समस्या पनि छन्। त्यहाँ जाँदा मैले चाहिँ त्यहाँको फाइल मैले उठाएको थिएँ। पहिलेको जनप्रतिनिधिले पनि 90% चाहिँ सरकारको लगानी र 10% चाहिँ जनसमुदायको लगानीमा त्यो चाहिँ विद्युतीकरणको टेन्डर भएको थियो। त्यो हुँदा यो फाइल कहाँ छ भनेर म खोज्न गएँ। त्यो फाइल खोज्न त्यति बेला चाहिँ तत्कालीन चाहिँ ऊर्जा मन्त्री माननीय चाहिँ जनार्दन शर्मा हुनुहुन्थ्यो र मैले भने त्यहाँ अहिले पनि बाँके जिल्लाको केही आधा भूभागमा बत्ती गएको छैन, यो भनेको साँच्चीकै एउटा लाजमर्दो कुरा हो, यो खोजिदिनु पर्यो भन्न चाहिँ जाँदा उहाँले खोज्नुभयो, खोजेर त्यो कामलाई पनि अगाडि बढाउनु भयो। फाइलै गायब भएको स्थिति थियो। त्यो फाइल खोजेर एक हप्ता ल्याएर फेरि तदारुकताका साथ त्यो कामहरूलाई चाहिँ अगाडि बढाउने चाहिँ विभिन्न शाखाहरू मार्फत अगाडि बढाउने काम भयो। त्यो हुँदा माननीय ऊर्जा मन्त्री पनि त्यति बेलाको चाहिँ तत्कालीन गृह के अरे ऊर्जा मन्त्री जनार्दन शर्मा पनि त्यहाँ आउनुभयो। आएर पनि स्थलगत चाहिँ अनुगमन भ्रमण पनि उहाँले गर्नुभयो। उहाँले केही निश्चित महिनाभित्र चाहिँ बत्ती बाल्ने प्रतिबद्धता पनि गर्नुभयो। फेरि आउँदा विद्युत प्राधिकरण र कन्ट्र्याक्टरको लापरवाहीले गर्दा त्यहाँ काम हुन सकेन। हामी निरन्तर रूपमा उठायौँ, कहिले चाहिँ वनको EIA गर्ने चाहिँ नाममा, कहिले चाहिँ सामान आइ नपुगेको नाउँमा, कहिले विभिन्न खालको, तर पनि अहिले हामीले सँगै पछि पछि लागेर यो कामलाई यहाँसम्म हामीले ल्याइपुर्याएको छौँ। यसमा चाहिँ त्यति बेलाको चाहिँ ऊर्जा मन्त्री र अहिलेको ऊर्जा मन्त्री पनि निरन्तर रूपमा यहाँको सन्दर्भमा बत्ती बाल्नुपर्छ, जनताले यो अधिकार पाउनुपर्छ, यो बत्ती मुनिको उँध्यारो हुन दिनुहुन्न भन्ने कुरा हाम्रो कुरालाई सुनवाई गर्नुभएको छ। र अहिले पनि हेर्ने हो भने त्यहाँको चाहिँ ठेकेदारहरूको पनि एउटा लापरवाही छ, अर्को कुरा जनप्रतिनिधिहरूको पनि अलि त त्यहाँ पुगेन कि भन्ने मलाई लाग्छ। हिजोको सन्दर्भमा नपुगेकै हो, तर उहाँहरूले नगर्ने इच्छा त होइन होला, तर पनि जुन ढङ्गले हामी अहिले म चाहिँ निरन्तर रूपमा खटिराखेको छु त्यो रूपमा पुगेन। निरन्तर एजेन्डाकै रूपमा यसलाई बनाएर अलिक प्राथमिकमा राखेर गरेको भए सायद योभन्दा 2 वर्ष 3 वर्ष अगाडि 4 वर्ष अगाडि यो बत्ती बल्न सक्थ्यो। तर विडम्बना अहिले पनि हामीले चाहिँ टेन्डर गरेका छौँ। अहिले वनको EIA सबै चाहिँ कानुनी प्रोसेसहरू हामीले पुरा गरेका छौँ। हिजो म चाहिँ त्यति बेला चाहिँ जो प्रधानमन्त्री कार्यालयमा हुँदा पनि र अहिले पछि पनि निरन्तर रूपमा म पार्टीकै नेतृत्व हुँदा पनि वनको EIA गर्ने गरी त्यति बेलाको चाहिँ वन मन्त्री विक्रम पाण्डेलाई चाहिँ टेबलमा मैले थमाएर छोडेको हो। अहिले आउँदा फेरि पनि जुन वन मन्त्री चाहिँ शक्तिबहादुर बस्नेत चाहिँ हुनुभयो, उहाँको चाहिँ उहाँले क्याबिनेटमा लगेर यो पनि पास भएको छ। वन पनि केही कटान हुने चाहिँ सुरु भएको छ र यो चाहिँ हामीले कार्तिक महिनाभित्र चाहिँ वन सबै चाहिँ कटान चाहिँ सुरु गरेर सकेर हामीले चाहिँ पूर्ण रूपमा विद्युत चाहिँ प्रसारणको लागि यो चाहिँ कामहरू सुरु हुन्छ भन्ने चाहिँ हामीले त्यो चाहिँ देखेका पनि छौँ र अहिले त्यही रूपमा म निरन्तर रूपमा लागेको छु। ठेकदार र विद्युत प्राधिकरण जो यहाँको क्षेत्रीय कार्यालय अहिले छ र यो क्षेत्रीय कार्यालयको निर्देशक लगायत यहाँको चाहिँ कन्ट्र्याक्टरहरूसँग निरन्तर रूपमा के भएको छ, आज कुन सामान आयो, कहाँ गयो, कहाँ प्रोसेस चाहिँ पुगेको छ भन्ने कुरा आफै पनि स्थलगत रूपमा र कार्यालयहरूमा धाएर ठेकदारहरूलाई चाहिँ उनको सम्पर्कमा धाएर यो कामहरूलाई छिटोभन्दा छिटो चाहिँ भनेकै अवधिभित्र सम्पन्न चाहिँ गर्ने र हामीले सकेसम्म यही चाहिँ आधारबाट अगाडि बढ्यौँ भने चैत महिनाभित्र यो बत्ती चाहिँ बगौडामा पनि र राप्ती सोनारीको बाँकी भागमा पनि चाहिँ बाल्ने चाहिँ प्रयासमा चाहिँ म निरन्तर रूपमा यसमा लागिराखेको छु।
यहाँले हिजो चुनावी मैदानमा गरेका प्रतिबद्धतामध्ये एउटा प्रतिबद्धताको सुरुवात भइसकेको छ। यहाँले धेरै थुप्रै प्रतिबद्धताहरू गर्नुभएको छ जनताका सामु। यहाँको निर्वाचन क्षेत्र यस्तो क्षेत्र हो जहाँ चाहिँ शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, सडक, विद्युत थुप्रै कुराहरू चाहिँ अभावै अभावले बाँचेको क्षेत्र हो त्यो। त्यस्तै गरी राप्ती नदीले त्यहाँको कटानहरू गरेर कटान पटानले पनि त्यहाँका समुदायमा ठुलो समस्या छ। यिनी पनि यहाँले हिजो प्रतिबद्धता जनाउनु भएको थियो। यिनी कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ अब?
अब पहिलो कुरा त चुनावी प्रतिबद्धताको कुरा गर्ने हो भने अब सानै भए पनि एउटा प्रतिबद्धता पुरा भएको महसुस चाहिँ मलाई हुन्छ, तैपनि यो पूरक त भएको छैन, यसलाई पुरा गर्न अझ धेरै बाँकी छ। र अर्को कुरा जस्तै राप्ती नदीको कटानको कुरा पनि गर्नुभयो, त्यहाँको विभिन्न खालका चाहिँ सडक सञ्जालका कुराहरू पनि गर्नुभयो र अर्को कुरा त्यहाँको शिक्षा स्वास्थ्यको कुराहरू पनि जर्जर रूपमा चाहिँ विकटतामै चाहिँ परिणत भएको छ। अहिले पनि मलाई के लाग्छ भने मैले हिजो पनि, अहिले त म त्यहाँको चाहिँ प्रतिनिधि हो, र हिजो पनि म प्रतिनिधि नहुँदा पार्टीको एउटा लिडर हुँदा पनि राप्ती नदीको जुन 72 सालमा 74 सालमा जुन खालको चाहिँ एउटा ठुलो चाहिँ भयावहको स्थिति चाहिँ सिर्जना भयो र धेरै चाहिँ धनजनको क्षति पनि भयो र अहिले रूपमा पनि त्यो रूपमा चाहिँ त्यो मलम घाउमा चाहिँ हामीले मलमपट्टि लाउने क्रम जारी नै छ। त्यो चाहिँ पुरा रूपमा आज गर्न सकेका छैनौँ। त्यति बेला चाहिँ अङ्गभङ्ग भएका मान्छेहरू। र अहिले पनि हेर्ने हो भने मैले हिजो पनि यो उठाइराखेको कुरा के हो भने राप्ती पारी चाहिँ राप्ती सोनारी गाउँपालिका र बगौडा जो अहिले प्रदेश नम्बर 1 को क को सबैभन्दा मूल समस्या भनेका तिनवटा हुन् मुख्य भनेको थिएँ मैले। एउटा कुरा त्यहाँ अहिले विद्युतीकरण छैन, विद्युतीकरणको पहिलो समस्या। दोस्रो कुरा जो समस्यै छ अहिले जो राप्ती नदीको कटान, जो दुवैतिर चाहिँ उर्वर भूमि जो चाहिँ बाली उब्जनी हुने चाहिँ जो उर्वर भूमिहरू चाहिँ त्यो नदीले कटान गरेको छ, डुबान भएको छ, नोक्सान गरेको छ। दोस्रो कुरा त्यो। तेस्रो कुरा पनि सडक सञ्जालको हिसाबले बाँके जिल्ला अहिले पनि त्यो क्षेत्रलाई यो चाहिँ राज्यको मूलधारभित्र हामीले जोड्न सकेका छैनौँ। र मेरो यो तिनवटा राज्यको सबैभन्दा चाहिँ फर्स्ट कुरा मेरो के हो भने यो चाहिँ बगौडा क्षेत्रलाई, यो राप्ती सोनारी गाउँपालिकालाई, यो दुर्गम क्षेत्रलाई बाँकेको मूलधारभित्र, राज्यको मूलधारभित्र लाउनुपर्छ भन्ने मेरो पहिलो चाहिँ प्रयास हो त्यहाँ। अहिले पनि राप्ती नदीकै कटानको सन्दर्भमा पनि हामीले यसलाई छुट्टै प्रोजेक्ट बनाएर राप्ती नदीको चाहिँ तटबन्धन चाहिँ पक्की रूपमा चाहिँ तटबन्धन गर्नको निमित्त यसलाई सरकारले नै छुट्टै प्रोजेक्टको रूपमा विकास गर्नुपर्छ र त्यो रूपमा भए मात्रै हामीले त्यसलाई चाहिँ ध्यान दिन सक्छौँ। र अहिले पनि कटानहरू भइराखेको छ, उता उर्वर भूमि चाहिँ हामीले बचाउन पनि सकिराखेको छैनौँ, हजारौँ हजार बिघा जग्गा चाहिँ काटिराखेको छ। अर्को कुरा डुबानको समस्याले जुन तत्कालीन रूपमा भएको बालीनालीहरू पनि नष्ट गरेर जाने स्थिति पैदा भएको छ। र त्यहाँको चाहिँ अहिले पनि जेठ लाग्ने हो भने, जेठ आयो भने त्यहाँको चाहिँ पौगली समुदायहरू पुरा चाहिँ आतङ्कित हुने स्थिति छ। अब हामी रातमा ढुक्क साथ हामी घरमा सुत्न सक्ने स्थिति चाहिँ छैन भन्ने चाहिँ उहाँहरूलाई त्यस्तो तरासको मनस्थिति सधैँ चाहिँ वर्षेनी चाहिँ आइरहने भएको छ। र यसको निमित्त अहिले मैले गर्ने कुरा प्रदेश सरकारमा म छु र अहिले तीन तहको सरकार छ, त्यसमा पनि मैले अहिले राप्ती नदीलाई विशेष ढङ्गले बत्तीको कुरा आफ्नो ठाउँमा निरन्तर रूपमा मैले उठाइराखेको छु र यसमा पहल पनि गरिराखेको छु, केही रूपमा रिजल्ट पनि देखिराखेको छ। र अर्को कुरा राप्ती नदीको तटबन्धनको समयमा यसलाई दुवैतिर पक्की ड्याम बनाएर 0 पोइन्टदेखि यसलाई चाहिँ अन्त्यसम्म चाहिँ बनाउनुको निमित्त हामीले पहल गरिराखेका छौँ। र त्यो सदनमा पनि मैले यो कुरा उठाएको छु र सदनमा उठाउने मात्रै होइन, यसको लागि पहल पनि मैले गरिराखेको छु। र हामीले प्रदेशबाट नपुग्ने बजेटले यसलाई चाहिँ केन्द्रीय सरकारसँग पनि यसलाई माग गर्ने र समन्वय गरेर यो राप्ती नदीलाई छुट्टै प्रोजेक्टको रूपमा विकास गरेर त्यहाँको चाहिँ जमिन कटान र डुबानको समस्या चाहिँ रोक्नुपर्छ भनेर यसको ठुलो बजेटको चाहिँ एउटा छुट्टै प्रोजेक्ट बनाएर लाने हामीले यो कुराहरू उठाइराखेका छौँ। र अहिले पक्कै पनि केही चाहिँ सम्बोधन हुन्छ। भर्खरै अस्ति ऊर्जा मन्त्री पनि आएर जानुभयो, उहाँले पनि आफै स्थलगत भ्रमण पनि उहाँले गर्नुभएको छ। र पहिले पनि यो बाँकेको चाहिँ राप्ती नदीको तटबन्धनको सन्दर्भमा, पारीको सन्दर्भमा धेरै नेता चाहिँ मन्त्रीज्यूहरू, प्रधानमन्त्रीहरू अनभिज्ञ हुनुहुन्न, किन पटक पटक यो चाहिँ राष्ट्रिय रूपमै उठिराखेको समस्या छ। र यो रूपमा अहिले म त्यही पीडित क्षेत्रको एउटा चाहिँ जननिर्वाचित प्रतिनिधिको हिसाबले पनि म पनि एउटा पीडितकै रूपमा हो र मैले पनि त्यो जनताको आवाजलाई निरन्तर रूपमा उठाउने र त्यहाँ पहल गर्ने बजेट अहिले पनि यो उसमा त भएको छैन, तर अहिले तत्काल रूपमा चाहिँ हामीले अब यो हिउँदे अधिवेशनमा त्यसलाई ठुलो चाहिँ एउटा बजेटको रूपमा पारेर साँच्चै हामीले चाहिँ जिरोदेखि सुरु गरेर अन्त्यसम्म पुर्याउने पहल चाहिँ हामीले गरेका छौँ। बजेटको रूपमा यति भन्ने त भएको छैन, तर आवश्यकता अनुसार त्यहाँको सन्दर्भमा यो बजेट आउँछ र हामी त्यहाँको पब्लिक, त्यहाँको जनसमुदायहरू जो मेरो आदरणीय चाहिँ भोटरहरू पनि विश्वस्त हुनुहुन्छ। मैले हिजो पनि बाढी पीडितको बेला मैले ठुलै काम गर्न नसके तापनि हिजो जुन उहाँहरूलाई चाहिँ एउटा पीडामा छटपिराखेकोले मैले ठुलो उहाँहरूसँग चाहिँ नजिक गएर उहाँहरूको चाहिँ घाउमा मलमपट्टि लाउने र उहाँहरूसँग सँगै चाहिँ दुःखमा चाहिँ पीडामा चाहिँ साथ दिने र सँगै रहने चाहिँ एउटा खालको प्रयास पनि मैले गरेकी थिएँ यो चाहिँ 74मा। र अहिले पनि मैले सँगसँगै यसको पहल पनि चाहिँ दीर्घकालीन रूपमा हल गर्नको र अल्पकालीन दुइटै ढङ्गले यसलाई अगाडि बढाउने प्रोसेस मैले चाहिँ पहल गरिराखेको छु। र अर्को रूपमा र अहिले बाटाघाटाका सञ्जालका कुराहरू पनि छन्। अहिले यो रूपमा पनि चाहिँ राप्ती नदीलाई ठुलो बजेटको रूपमा चाहिँ पारेर यसलाई चाहिँ सुरुवात गर्ने एउटा प्रयास, एउटा चाहिँ जमर्को, एउटा पहल कदमी हामीले लिइराखेका छौँ। पक्कै पनि तपाईँहरूले फेरि पनि यस्तै चाहिँ मिडियामा आउँदा र त्यो चाहिँ माग, त्यो एजेन्डा र त्यो चाहिँ प्रतिबद्धता चाहिँ हामीले चाहिँ सम्बोधन गरेको चाहिँ भोलिको दिनमा केही महिनापछि तपाईँहरूले चाहिँ महसुस र त्यहाँको चाहिँ जनसमुदायले पनि, त्यहाँको भोटरहरूले पनि त्यो पाउनुहुनेछ भन्ने कुरा मैले तपाईँहरू मार्फत यो कुरा राख्न चाहन्छु।
यहाँले सुरुवाती चरणमा जसरी पहल गर्नुभएको छ विकासका निम्ति, 5 वर्षमा यहाँको कार्यकाल सकिँदै गर्दा राप्ती पारीका जनताले, यहाँको निर्वाचन क्षेत्रका जनताले कस्तो महसुस गर्छन् विकासको, कस्तो अनुभूति गर्छन् र के के कुराहरूमा परिवर्तन हुन्छ, अहिलेको भन्दा कति फरक त्यहाँका जनताहरूले पाउन सक्छन्, यहाँलाई अहिलेको सुरुवाती चरणको उसले के ऊर्जा दिइरहेछ?
पहिलो कुरा त जुन अहिले निरन्तर म अब निर्वाचित भएको मङ्सिर 21 गते एक वर्ष पुग्छ र यो एक वर्ष पुग्दै गर्दा त्यहाँको मेरो आदरणीय भोटरहरूले अहिले पनि मेरो प्रयास, मेरो पहल कदमी जुन खालको निरन्तर रूपमा ठुलै रूपमा त्यो नदेखिन सके तापनि उहाँहरूले मबाट आशा गर्नुभएको छ। पक्कै पनि 5 वर्षको कार्यकालसम्म जाँदा मैले अहिले पनि प्रदेशबाट लगभग त्यहाँको 4वटा चाहिँ सडक सञ्जाल जो गाउँपालिकाहरू अन्तर गाउँपालिका जोड्ने बाटाहरू मैले हालेकी छु। जो अहिले नरायणपुर जो विकटको रूपमा छ, त्यहाँ भाषिक रूपमा पनि समस्या छ, आर्थिक रूपमा पनि समस्या छ, विभिन्न खालका चाहिँ अहिले चाहिँ उत्पीडनमा जुन खालको छ त्यहाँ समस्या छ। अहिले पनि भारु चल्छ, त्यहाँ भाषा बुझिँदैन र त्यहाँको पब्लिकहरूले जुन पाउनुपर्ने अधिकार अहिले पनि पाएको छैन। र नरायणपुरबाट चाहिँ हामीले अगैया जोड्ने जो चाहिँ यो बाँकेको चाहिँ मेन हाइवे जो पूर्व पश्चिम राजमार्ग जोड्ने सडक सञ्जालको रूपमा त्यो सडक परेको छ। कुसुममा चाहिँ पक्की पुल परेको छ राप्ती नदीमा। र अर्को कुरा चाहिँ दाङको गडुवा गाउँपालिकाबाट राप्ती पारी पारी जोड्ने चाहिँ अगैयामा जोड्ने चाहिँ बाटो सञ्जालको कुरा चाहिँ अहिले परेको छ। र राप्ती सोनारीको गाउँपालिकाबाट कम्दी चाहिँ गाउँपालिका जोड्ने जो डुरुवा गाउँपालिका जोड्ने त्यो बाटो सञ्जाल अन्तर चाहिँ गाउँपालिका सडक सञ्जाल त्यहाँ जोडिने चाहिँ भएको छ। जो बैजापुरबाट अगैयाबाट बिनौना बैजापुर, बैजापुर बिनौना हुँदै फतेपुर हुँदै सिधनुवा पुलमा जोड्ने जो अहिले बगौडाबाट लागेको हुलाकी राजमार्गमा जोड्ने सडक सञ्जाल जोड्ने मेरो आफ्नो तर्फबाट त्यो बाटाहरू हालेको छ। अर्को कुरा अहिले हुलाकी राजमार्ग पनि बन्दै गरेको छ। एक वर्षभित्र लगभग 2 वर्षभित्र हामीले यी बाटा सञ्जालहरू त्यहाँको आवत जावतलाई चाहिँ सहज गर्ने र 5 वर्षसम्म जो शिक्षा स्वास्थ्यका कुरा छन्, सडक सञ्जालका कुरा छन्, अन्य चाहिँ कुराहरू जुन खालका कुराहरू त्यहाँ जर्जर रूपमा उठिरहेका छन्, यो कुरा कर्मिक रूपमा मैले प्रत्येक चाहिँ वर्षमा कम्तीमा त्यहाँको चाहिँ जनसमुदायले केही न केही आभास र परिवर्तन पाउने गरी मेरो पहल कदमी र निरन्तर मेरो पहल पनि छ र मैले गरिराखेको पनि छु। मैले अहिले पनि म बाँकी टाइम सदन जान्छु, यदि सदन खाली भयो भने म पुरै आएर सधैँ पारी जान्छु। जो मेरो निर्वाचन क्षेत्रमा मेरो पब्लिकहरूसँग, मेरो चाहिँ भोटरहरूसँग म सधैँ जोडिने काम गर्छु। कतिपय फोनबाट, कतिपय चाहिँ घर घरमा गएर पनि अहिले पनि मेरो शैली त्यही रूपमै छ। र त्यहाँको समस्याको सन्दर्भमा यहाँनिर यो समस्या छ भनेर मेरो भोटरहरूले मलाई भन्नु पर्दैन, मलाई मेरो दिमागमा सेट छ त्यहाँको बारेमा कहाँ कति बेला के गर्नुपर्छ भन्ने कुरा। अहिले पनि मलाई एजेन्डा लिएर जाँदा तपाईँ त कपीमै नलेखेर ल्याउनुहुन्छ, फर्रै दिमागबाटै भन्नुहुन्छ आफ्नो मनबाट भन्ने कुरा मलाई चाहिँ विभिन्न विभागीय मन्त्रीजीहरूले भन्नुहुन्छ। किनभने मैले लामो समय बाँकेलाई पढेकी छु र पारीको मेरो निर्वाचन क्षेत्रलाई मैले पढेकी छु। त्यो सन्दर्भमा पनि मैले लगेका चाहिँ पहलकदमीहरूले अहिले पनि एकपछि अर्का चाहिँ प्राथमिकता राख्दै त्यो एजेन्डाहरूको सन्दर्भमा मेरो दिमागमा सेट छ र अहिले पनि मैले चाहिँ त्यहाँको सन्दर्भमा एकपछि 1 2 3 गर्दै हामीले चाहिँ त्यो कुराहरू मैले सम्बोधन गर्न सक्छु भन्ने मेरो एउटा हिम्मत, मेरो इच्छा शक्ति, मेरो निरन्तरता पनि छ र मैले त्यहाँ हारेको छैन र मलाई चाहिँ भोटरहरूले पनि एउटा निकै आशाको रूपमा चाहिँ हेर्नु भएको छ। र पक्कै पनि केही कामकाज गर्ने सन्दर्भमा केही कानुनी प्रोसेसहरू चाहिँ केही अप्ठ्यारा त छन्, केही जटिल त छन्, तर पनि उहाँहरूले जे आशा मबाट गर्नुभएको छ र त्यो आशा मैले पुरा गर्नुपर्छ भन्ने मलाई पनि एउटा खालको जोस जाँगर पनि मप्रतिको एउटा आशा जुन ढङ्गले अहिले गरिराखेको छ, मलाई पनि त्यो खालको एउटा ऊर्जा पैदा गरेको छ। र मैले त्यहाँको सन्दर्भमा विद्युत, राप्ती नदीको तटबन्धन र सडक सञ्जालहरू र त्यहाँको शिक्षा स्वास्थ्य जुन ढङ्गले अहिले जर्जर रूपमा उठेको छ, अहिले पनि मैले त्यो रूपमा पहलकदमी गरिराखेको छु। र मेरो कार्यकालभित्र त्यहाँको चाहिँ विभिन्न खालका जुन समस्याहरू, त्यहाँको विद्युत, त्यहाँको सडक, त्यहाँको चाहिँ सडक सञ्जाल र राप्ती नदीको तटबन्धन र शिक्षा र स्वास्थ्यमा मैले केही न केही परिवर्तनको आभास पाउने गरी त्यहाँको पब्लिकले महसुस गर्ने गरी मैले त्यो पहल गर्ने चाहिँ एउटा प्रतिबद्धता गरेकी पनि छु र त्यही रूपमा मैले आफ्नो कदमहरू अगाडि चालेकी छु। र अहिले पनि मैले अस्ति भर्खरै पनि गएँ, मैले त्यहाँको शिक्षा सन्दर्भमा पनि त्यहाँका चाहिँ विभिन्न चाहिँ कार्यालय चाहिँ स्कुलका चाहिँ प्राचार्यहरूसँग पनि एउटा खालको चाहिँ भेटघाट बसाइ यो ढङ्गले कर्मीहरूमा अलिकति सुधार गर्नुपर्छ, जिरोबाट सुरु गर्नुपर्ने स्थिति छ त्यहाँको सन्दर्भमा। यो रूपलाई पनि मैले निरन्तर रूपमा त्यो पहल कदमी सँगसँगै त्यो एजेन्डाहरू मैले उठान गरिराखेको छु र यो रूपमा पनि मलाई चाहिँ एउटा समुदायले त्यही ढङ्गको एउटा विश्वास चाहिँ गरेको छ र मैले त्यो विश्वास जुन ढङ्गले मलाई चाहिँ गरेको विश्वासलाई मैले त्यो अविश्वासमा परिणत मैले गर्न कुनै हालतमा पनि दिने छैन। र त्यहाँको पब्लिकले जुन ढङ्गले एउटा खालको आशाको केन्द्र बनाएर त्यस्तो जर्जर क्षेत्र जो भोटको रूपमा पनि हामी धेरै पछाडि गाउँपालिका पनि यो खालको स्थिति हुँदा पनि मलाई एउटा आशा बनाएर म जस्तो एउटा महिलालाई उहाँहरूले जिताउनु भएको छ र त्यो चाहिँ सन्दर्भमा उहाँहरूलाई मैले अझै पनि भोलिका दिनहरूमा पनि साँच्चीकै चाहिँ एउटा उत्सर्गमा पुग्ने गरी त्यो विकास निर्माणको सन्दर्भमा त्यहाँको पब्लिकको भावनालाई, त्यहाँको भोटरहरूको भावनालाई सधैँ चाहिँ उच्च राखिराख्ने गरी मैले त्यो पहल कदमीहरू निरन्तर रूपमा चाहिँ गर्ने प्रतिबद्धता चाहिँ मैले राख्दछु।
हवस् त, यहाँको महत्त्वपूर्ण समयका बावजुद पनि कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन मध्यपश्चिम विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।